स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। आज हामीले दोस्रो चरणमा निर्वाचन भएका 3 प्रदेशका 334 स्थानीय तहको मत परिणामको पछिल्लो ताजा अपडेटहरू यहाँलाई हामीले हाम्रा विभिन्न जिल्लामा रहेका सहकर्मीहरू मार्फत दिइरहेका छौँ। अहिले यतिखेर हामीसँग अर्घखाँचीबाट हाम्रा सहकर्मी हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हेलो, त्योभन्दा अगाडि प्रकाशजी एउटा जानकारी दिउँ। बाजुराको त्रिवेणी नगरपालिकाको मतगणना राति 10 बजेदेखि स्थगित भएको भन्ने खबर प्राप्त भएको छ। कङ्ग्रेस एमाले बीच विवाद भएपछि त्यहाँ मतगणना स्थगित भएको थियो। त्यहाँ यद्यपि स्थगित हुनु अगाडिको प्रारम्भिक मतगणना अनुसार त्यहाँ नेपाली कङ्ग्रेसका प्रमुखका उम्मेद्वारले 741 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखका उम्मेद्वारले 679 मत प्राप्त गर्नुभएको छ। एमालेका प्रमुख उम्मेद्वारले 481 मत ल्याउनु भएको छ भने माओवादीका प्रमुख उम्मेद्वारले 74 मत प्राप्त गर्नुभएको छ। यसैगरी इलामको सन्दकपुर गाउँपालिकामा नेपाली कङ्ग्रेसका प्रमुख उम्मेद्वार देवेन्द्र सुवेदीले 623 मत प्राप्त गर्नुभएको छ भने गाउँपालिकाको उपाध्यक्ष पदकी उम्मेद्वार सविता गुरुङले 527 मत प्राप्त गर्नुभएको छ। त्यहाँ नेकपा एमालेका अध्यक्षका उम्मेद्वार उदयबहादुर राईले 1744 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्षका उम्मेद्वार शोभा पराजुलीले 1421 मत प्राप्त गर्नुभएको छ। अब हामीसँग यसैगरी माओवादी केन्द्रका उम्मेद्वार अध्यक्षका उम्मेद्वार प्रेमकुमार राईले त्यो क्षेत्रमा 203 मत प्राप्त गर्नुभएको छ। बुटवल उपमहानगरपालिकाका नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वारले 1610 मत प्राप्त गर्नुभएको छ भने एमालेका प्रमुखका उम्मेद्वारले 2017 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेका उम्मेद्वारले 2172 मत ल्याउँदाखेरि माओवादी केन्द्रका उपमेयरका उम्मेद्वारले 1110 मत प्राप्त गर्नुभएको छ। वडा नम्बर 2 मा अध्यक्षमा एमालेका रमेश नेपालसहित प्यानल विजयी भएको त्यहाँबाट हाम्रा सहकर्मी अमृता अनुमोलले हामीलाई जानकारी दिनुभएको थियो। प्रकाशजी,
अब भने हामी 5 नम्बर प्रदेश अन्तर्गतकै पाल्पातर्फ लाग्छौँ। त्यहाँ दुईवटा नगरपालिका र 8वटा गाउँपालिका रहेका छन्। त्यहाँको पछिल्लो मतगणना अवस्थाबारे जानकारी दिन सहकर्मी माधव अर्याल यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माधवजी, पाल्पाका दुईवटा नगरपालिका र 8वटा गाउँपालिका मध्ये तपाईँसँग पछिल्लो पटक कुन कुनको अपडेट रहेको छ?
हजुर, पछिल्लो पटक यो दुईवटै नगरपालिकाको अपडेट छ र आठवटै गाउँपालिकाको चाहिँ पछिल्लो अपडेट चाहिँ मसँग छ। र पाल्पाको दुईवटा नगरपालिकामा दुईवटा नगरपालिकामध्ये रामपुर नगरपालिकामा दुईवटा ओडाको चाहिँ मत परिणाम सार्वजनिक भएको छ। रामपुर नगरपालिका वडा नम्बर 1 र 10 मा एमालेको प्यानल विजय भएको छ दुवै वडामा। र तानसेन नगरपालिकामा तीनवटा वडाको मत परिणाम सार्वजनिक भइसकेको छ र तानसेन नगरपालिका वडा नम्बर 1 मा एमालेको वडाध्यक्षसहित प्यानलै विजय भएको छ भने 2 र 4 मा नेपाली काङ्ग्रेसको प्यानलै विजय भएको अवस्था छ। त्यस्तै मसँग निस्ती गाउँपालिका जो पाल्पाको नवलपरासीसँग जोडिएको गाउँपालिका हो, यो निस्ती गाउँपालिकामा दुईवटा वडाको मत गनेर सकिएको अवस्था छ र त्यहाँ दुईवटै वडामा नेपाली काङ्ग्रेसको प्यानल विजय भएको छ र त्यसमा निस्ती गाउँपालिकाको प्रमुखमा पनि नेपाली काङ्ग्रेसका शालिग्राम पाण्डेले अग्रता लिनुभएको छ। उहाँले 1309 मत ल्याउनु भएको छ भने उपप्रमुख माओवादी केन्द्रसँगको तालमेल रहेको छ र माओवादी केन्द्रका उपप्रमुखले 994 ल्याउनु भएको छ। त्यस्तै रम्बा गाउँपालिकामा पनि दुईवटा वडा एकवटा वडाको मत परिणाम सार्वजनिक भएको छ।
माधवजी, जस्तो निस्ती गाउँपालिकामा एमालेका उम्मेद्वारले चाहिँ मत कति प्राप्त गर्नुभएको छ, केही छ जानकारी?
निस्ती गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वारले 1108 मत ल्याउनु भएको छ भने उपाध्यक्षले 1110 मत ल्याउनु भएको अवस्था छ। र रम्बा गाउँपालिकामा पनि एउटा वडाको मत परिणाम सार्वजनिक भएको छ। रम्बा गाउँपालिका वडा नम्बर 2 फक्सिङकोटको मत परिणाम सार्वजनिक भएअनुसार नेकपा एमालेका प्यानलै विजय हुनुभएको छ भने प्रमुख र उपप्रमुख पनि एमाले नै लिड गरेको अवस्था छ। प्रमुखमा नेकपा एमाले 1309 र 9 मतसहित अग्रपङ्क्तिमा छ भने यो त्यसपछि नेपाली काङ्ग्रेसका 1149 मतसहित पछ्याइरहेको अवस्था चाहिँ छ। र यस्तै
1149 अशोक कुमार फालको।
हजुर 1149 अशोक कुमार फालको र विष्णु भण्डारीको चाहिँ 1309 मत रहेको छ।
1309।
त्यस्तै तिनाउ गाउँपालिकामा दुईवटा वडामा मतगणना सकिएको अवस्था छ। कचल र मस्याम यो वडा नम्बर 1 र 6 पर्छ, यो दुवैको मत परिणाम आइसकेको छ, जसमा कचलमा नेकपा एमाले वडा अध्यक्ष सहितको प्यानल नै विजय भएको छ भने वडा नम्बर 6 को मस्याममा नेपाली काङ्ग्रेसको वडा अध्यक्ष सहितको प्यानल विजय भएको छ। तर नेकपा एमाले यति बेला अग्रता लिइरहेको अवस्था छ। नेकपा एमालेका उम्मेद्वार ओमबहादुर घरतीले 1841 मतसहित अग्रपङ्क्तिमा हुनुहुन्छ भने
1800 कति भन्नुभयो?
1841 मतसहित प्रमुखमा चाहिँ अग्रता लिइरहनु भएको छ भने उपप्रमुखमा 1801 रहेको छ। र त्यस्तै दोस्रोमा उहाँलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका उम्मेद्वार महेन्द्र पाण्डेले 1467 मत पाउनु भएको छ र उप प्रमुखमा 1480 मत नेपाली काङ्ग्रेसकै उम्मेद्वारले पाउनुभएको अवस्था छ भने माओवादी केन्द्र पनि अहिले पछ्याइरहेको अवस्था छ, जसमा चक्रव्यूह थापाले 1054 मत प्राप्त गर्नुभएको छ भने उहाँका उपाध्यक्षको उम्मेद्वारले 1228 मत प्राप्त गर्नुभएको अवस्था छ भने बङ्गनासकाली गाउँपालिकामा पनि दुईवटा वडाको चाहिँ मत परिणाम सार्वजनिक भइसकेको छ। चापानी र बराङदी जो बङ्गनासकाली गाउँपालिकाको वडा नम्बर 8 र 9 पर्छ, यहाँ दुईवटैको मत परिणाम सार्वजनिक भइसकेको छ। त्यसमा नेपाली काङ्ग्रेसका दुवै वडामा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू विजयी हुनुभएको छ प्यानलसहित। र अहिले यति बेला बङ्गनासकाली गाउँपालिकामा पनि यहाँ माओवादी केन्द्रसँग तालमेल भएको थियो र नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद बस्यालले 1591 मतसहित अग्रता लिइरहनु भएको छ भने उपाध्यक्ष माओवादी केन्द्रका उम्मेद्वारले 1315 मत ल्याउनु भएको छ र नेकपा एमालेका उम्मेद्वार देवी प्रसाद बस्याल जो पाल्पाको अहिले बङ्गनासकालीन अत्यन्तै चर्चाको विषयमा पनि रहेको छ र यो गाउँपालिकामा 1052 मतसहित नेकपा एमालेका उम्मेद्वार देवी प्रसाद बस्याल पछ्याइरहनु भएको छ भने उहाँ सँगै 1099 मत लिएर सरस्वती सिद्धि मगर पनि यो पछ्याइरहेको अवस्था चाहिँ यति बेला देख्न सकिन्छ। र तानसेन नगरपालिकाको अहिलेको अवस्था, तानसेन नगरपालिकामा अहिले पछिल्लो मत परिणाम अनुसार
माधवजी, हेलो।
माधवजी सुन्दै हुनुहुन्छ हामीलाई? उहाँसँगको टेलिफोन सम्पर्कमा काटिएको छ। प्रकाशजी,
हामी पाल्पाको कुराकानी गरिरहेका थियौँ। त्यहाँ दुईवटा नगरपालिका र आठवटा गाउँपालिका सबैमा अहिले मतगणना जारी रहेको छ र दुईवटा तानसेन नगरपालिका त्यसै गरी रामपुर नगरपालिकाको पछिल्लो मतगणनाको परिणाम उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। सम्पर्क विच्छेद भएको छ, हामी पुनः सम्पर्क स्थापित गर्ने प्रयास गर्नेछौँ। र अन्य गाउँपालिकाहरूमा पनि मुख्य दलहरू बीच नै प्रतिस्पर्धा रहेको जानकारी गराउनु भएको छ। तिनाउ गाउँपालिकामा एमालेका ओमबहादुर घरतीले 1841 मतका साथ आफूलाई अग्र स्थानमा राख्नु भएको छ भने उपप्रमुखमा दमयन्ती थापाले 1801 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका प्रमुख उम्मेद्वार महेन्द्र पाण्डेले 1467 मत प्राप्त गर्दा मनकार्की उपप्रमुख उम्मेद्वारले 1480 मत प्राप्त गर्नुभएको जानकारी उहाँले गराउनु भएको छ।
अब हामी रूपन्देहीतिर जाउँ। रूपन्देहीको प्रदेश नम्बर 5 अन्तर्गत रूपन्देही जिल्लामा 1 उपमहानगर, 5 नगरपालिका र 10 गाउँपालिका छन्। त्यहाँ पनि चुनावी सरगर्मी 5 नम्बर प्रदेश सुरुबाट केही विवादित बन्दै गएको थियो। त्यहाँबाट जानकारी, मत परिणामको पछिल्लो अवस्थाबारे जानकारी दिन हाम्रा सहकर्मी अमृता अनमोल अहिले टेलिफोन सम्पर्कमा आउनुभएको छ। अमृताजी, हेलो। अमृता अनमोलसँग टेलिफोन सम्पर्कको प्रयास भइरहेको छ। उहाँले दिनुभएको पछिल्लो जानकारी अनुसार रूपन्देहीको कञ्चन गाउँपालिकामा एमालेका प्रमुख अध्यक्षका उम्मेद्वारले 2183 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्षका उम्मेद्वारले 2157 मत प्राप्त गर्नुभएको छ। यसै गरी त्यहाँ कङ्ग्रेसका उम्मेद्वारले 1895 मत प्राप्त गर्नुभएको छ भने 1720 मत उपाध्यक्षले प्राप्त गर्नुभएको छ। त्यहाँ जनमुक्ति पार्टीले 164 मत ल्याएका अध्यक्षले 164 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्षका उम्मेद्वारले 185 मत प्राप्त गर्नुभएको छ। अमृता अनमोलजी टेलिफोन सम्पर्कमा पुनः आइसक्नु भएको छ। अमृताजी,
हजुर।
त्यहाँ को पछिल्लो मत परिणामको अवस्था के छ? उपमहानगरपालिकाको, नगरपालिका र गाउँपालिकाको पछिल्लो परिणामहरू छ तपाईँसँग अहिले अमृताजी?
हजुर, रूपन्देहीमा 16वटा स्थानीय तह हुन्। 16वटा स्थानीय तहमध्ये 15वटामा चाहिँ अहिले मतगणना जारी छ। यद्यपि मचुवार क्षेत्रको मचुवारी गाउँ कोतही माई गाउँपालिका वडा नम्बर 1 मा भने बिहान 7 बजेदेखि मतदान प्रक्रिया भएको छ, त्यो हुनाले त्यहाँ मतगणना छैन।
महानगरपालिका उपमहानगरपालिकाको छ अमृताजी तपाईँसँग अहिले सुरुमा?
पछिल्लो विवरण अनुसार यहाँका 5वटा नगरपालिका र एक उपमहानगरपालिका मध्ये बुटवल उपमहानगरपालिका, सैना मैना नगरपालिका र तिलोत्तमा नगरपालिकामा नेकपा एमाले अग्रता लिएको छ भने सिद्धार्थनगर नगरपालिका र देवदह नगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। यसै लुम्बिनी सांस्कृतिक नगरपालिका जहाँ राष्ट्रिय जनता पार्टीको लिड छ त्यहाँ चाहिँ स्वतन्त्रले लिड गरेको अवस्था छ।
अमृताजी,
मत परिणाम अनुसार चाहिँ बुटवल उपमहानगरपालिकाबाट म जान चाहन्छु। बुटवल उपमहानगरपालिकामा पछिल्लो परिणाम अनुसार मेयर पदमा नेकपा एमाले 1313 लिएर मत प्राप्त गर्नुभएको छ भने
शिवराज सुवेदीको मत होइन यो, शिवराज सुवेदीले प्राप्त गर्नुभएको मत नेकपा एमालेका होइन?
हजुर शिवराज सुवेदीले 1313 ल्याउनु भएको छ भने मेयर पदका नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका गठबन्धनका खिलराज पाण्डेले अहिले 1227 मत प्राप्त गर्नुभएको छ।
बुट हजुर।
यसै उपमेयरमा नेकपा एमालेका गोमा आचार्यले 1373 मत ल्याउनु भएको छ भने गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबाट उम्मेद्वार बन्नुभएको माओवादी केन्द्रका जगतबहादुर पोखरेलले 1165 मत ल्याउनु भएको छ। बुटवलको वडा नम्बर 2 को मत परिणाम पनि सार्वजनिक भएको छ। वडा नम्बर 2 मा रमेश खनाल सहित एमालेको प्यानल विजयी भएको छ। अरू अब वडा नम्बर 3 को मतगणना जारी छ। वडा नम्बर 3 मा 5 स्थानबाट चाहिँ मतगणना भइरहेको छ। यसै गरी अब हामीले सैना महिनाको कुरा गर्ने हो भने सैना मैना नगरपालिकामा नेकपा एमाले अगाडि छ। चित्रबहादुर कार्की हुनुहुन्छ मेयरमा 1624।
सैन्य महिनामा एमाले कति ल्याउनु भएको छ भन्नुभयो?
हजुर, चित्रबहादुर केसी कार्की हुनुहुन्छ, उहाँले 1624 मत ल्याउनु भएको छ भने फणेन्द्र शर्मा वाग्ले नेपाली काङ्ग्रेसका मेयर हुनुहुन्छ, उहाँले चाहिँ 1559 ल्याउनु भएको छ। यसै गरी उपमेयरमा पनि एमाले पनि लिड गरेको अवस्था छ। माओवादी केन्द्र अलिकति पछाडि छ। देवदह नगरपालिकामा भने माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको तालमेल थियो। यहाँबाट हिराबहादुर खत्री मेयरको पदमा हुनुहुन्थ्यो, उहाँले 1115 मत प्राप्त गर्नुभएको छ भने देवदहमा नेकपा एमालेका उम्मेद्वारले 859 मत प्राप्त गरेको अवस्था छ। यसै गरी तिलोत्तमा नगरपालिकाको कुरा गर्ने हो भने तिलोत्तमा नगरपालिकामा मेयर पदमा
रामकृष्ण खाँड कङ्ग्रेसका।
नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो रामकृष्ण खाँड हुनुहुन्थ्यो।
हजुर।
रामकृष्ण खाँडले अहिले 1165 लिएर आउनुभएको छ भने उपमेयरमा यहाँ गीता सारू हुनुहुन्थ्यो, राष्ट्रिय जनमुक्तिसित तालमेल थियो। गीता सारूको 1185 मत छ। यसै गरी नेकपा एमालेको
उपप्रमुखमा चाहिँ तालमेल कङ्ग्रेसको कोसँग थियो अमृताजी?
हजुर
उपप्रमुखमा तालमेल कोसँग थियो नेपाली कङ्ग्रेसको?
नेपाली काङ्ग्रेसले राष्ट्रिय जनमुक्तिसँग तालमेल गरेको थियो। राष्ट्रिय जनमुक्तिको उम्मेद्वार चाहिँ गीता सारू हुनुहुन्थ्यो, उहाँ रूपकुण्डबाट उम्मेद्वार बन्नुभएको थियो।
गीता थारू भन्नुभयो।
यद्यपि उहाँ चाहिँ राष्ट्रिय जनमुक्तिको हुनुहुन्थ्यो भने एमाले एक्लै चुनावी मैदानमा गएको थियो। एमालेका तर्फबाट चाहिँ वासुदेव घिमिरे हुनुहुन्थ्यो।
हजुर
वासुदेव घिमिरेले अहिलेसम्म 1365 मत प्राप्त गर्नुभएको छ भने उपमेयरमा यहाँ जागेश्वरी चौधरी हुनुहुन्थ्यो एमालेबाट, उहाँले चाहिँ 1395 मत ल्याउनु भएको छ। माओवादी केन्द्र निकै तल छ, 229 र 274 मेयर उपमेयरमा ल्याउनु भएको छ। यसरी हेर्दाखेरिमा समग्रमा रूपन्देहीमा नगरपालिकाको हकमा चाहिँ दुईवटा नगरपालिकामा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ।
हजुर।
बुटवल उपमहानगरपालिका, सैनामैना र तिलोत्तमामा चाहिँ नेकपा एमाले लिड गरेको अवस्था छ। लुम्बिनी सांस्कृतिक नगरपालिका र राजपा
लुम्बिनी सांस्कृतिक नगरपालिकाको के छ पछिल्लो अपडेट तपाईँसँग?
कुन नगरपालिका भन्नुभयो?
लुम्बिनी सांस्कृतिक नगरपालिका।
लुम्बिनी सांस्कृतिक नगरपालिकामा निकै ढिलो गरेर मत गनिएको छ।
हजुर
यहाँ चाहिँ स्वतन्त्रका उम्मेद्वार मनमोहन चौधरी हुनुहुन्थ्यो मेयरमा, उहाँले 508 मत प्राप्त गर्नुभएको छ भने सङ्घीय समाजवादी फोरमका तर्फबाट उम्मेद्वार बन्नुभएका मेयर पदमा चाहिँ 180 मत ल्याउनु भएको छ भने उपमेयरमा 79 मत ल्याउनु भएको छ। सङ्घीय समाजवादीको यहाँ चाहिँ अलिकति वर्चस्व मानिन्थ्यो, यद्यपि अलिकति पछाडि छ। यहाँ स्वतन्त्रकै उम्मेद्वार भए पनि राजपा अगाडि छ र फोरम लोकतान्त्रिकको पनि यहाँ चाहिँ राम्रै उपस्थित छ, 135 ल्याउनु भएको छ मेयरमा।
हजुर। सिद्धार्थ नगरपालिकाको छ अमृताजी?
हजुर, सिद्धार्थनगर नगरपालिकामा चाहिँ वडा नम्बर 2 को मत परिणाम सार्वजनिक भइसकेको छ। वडा नम्बर 2 मा एमालेका दीपक कुमार थापा अध्यक्षमा विजयी हुनुभएको छ भने सदस्यमा यहाँ चाहिँ अन्य दलबाट विजयी हुनुभएको छ। सिद्धार्थनगर नगरपालिकाको पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्नु भएको मातृका यादवले यहाँ चाहिँ 734 अङ्क ल्याउनु भएको छ भने
724। हजुर
माफ गर्नुहोला 811 मत ल्याउनु भएको छ भने नेपाली काङ्ग्रेसबाटै उपमेयर बन्नुभएको माधवी शर्माले 734 मत ल्याउनु भएको छ।
हजुर।
यसै गरी एमालेबाट यहाँ हरिप्रसाद अधिकारी हुनुहुन्थ्यो उम्मेद्वार, उहाँले मेयर पदमा 809 मत ल्याउनु भएको छ भने उमा काफ्ले हुनुहुन्थ्यो उपमेयरमा, उहाँले चाहिँ 732 मत ल्याउनु भएको छ।
जस्तो अब रूपन्देही जिल्ला प्रदेश नम्बर 5 अन्तर्गत त्यहाँ एक उपमहानगरपालिका, 5 नगरपालिका, 10 गाउँपालिका सुरुवाती परिणामहरू आउने क्रम सुरु भएको छ। कति दिन जति लाग्छ? स्थानीय निर्वाचन अधिकृतसँग कुराकानी गर्नुभएको छ सम्पूर्ण परिणाम आउनलाई?
हजुर, मुख्य निर्वाचन अधिकृतसँग मैले बिहान मात्रै कुरा गरेको थिएँ। बुटोल उपमहानगरपालिकामा चाहिँ 8 दिन लाग्छ भनेर उहाँले भन्नुभएको छ। 8 दिनभित्रमा हामीले मत परिणाम सार्वजनिक गर्छौँ। गाउँपालिकाहरूमा चाहिँ 3 दिनभित्र, अब आज दोस्रो दिन हो, भोलिसम्ममा चाहिँ गाउँपालिकाको नतिजा सार्वजनिक गर्ने गरेर हामीले तयारी गरेका छौँ। सुरुवातमा चाहिँ यो मतदान प्रक्रियालाई नै व्यवस्थित गर्दा कर्मचारी धेरै खट्न परेको, थकित अवस्थामा भएकोले अलिकति ढिलाइ भएको। अब यसलाई चाहिँ हामीले धेरै ठाउँमा गणना प्रक्रिया गरेर र राजनीतिक संयन्त्र जुटाएर अलिकति चुस्त दुरुस्त पार्न कोसिस गरेका छौँ भन्नुभएको थियो। त्यसको पछिल्लो परिणाम चाहिँ देवदह नगरपालिका र बुटोल उपमहानगरपालिकामा अलिकति चुस्त तरिकाले गरिएको छ। त्यहाँ चाहिँ बुटोल उपमहानगरपालिकामा 5 ठाउँमा गणना सुरु गरिसकिएको छ र प्रत्येक घन्टामा अपडेट गराउन थालेको छ। यसरी हेर्ने हो भने केही चुस्त पार्न कोसिस त गरिएको छ, तर मुख्य निर्वाचन अधिकृतले भने जस्तै एक हप्ताभित्रमा सबैतिरको नतिजा आइसक्ला भनेर आकलन गर्न चाहिँ सकिँदैन।
अमृताजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि। थप सूचनाका लागि हामी तपाईँसँग टेलिफोन सम्पर्कमा रहनेछौँ।
हस्, धन्यवाद।
अहिलेलाई छुट्यौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृता अनमोल, रूपन्देही जिल्लाको बुटोलबाट। रूपन्देही प्रदेश नम्बर 5 अन्तर्गतको जिल्लामा त्यहाँ एक उपमहानगर, 5 नगरपालिका र 10 गाउँपालिका छन्। उहाँले दिएको पछिल्लो जानकारी अनुसार बुटोल उपमहानगरपालिकामा कङ्ग्रेसका उपमहानगरपालिकाको प्रमुखमा कङ्ग्रेसका उम्मेद्वार खेलराज पाण्डेले 1226 मत प्राप्त गर्नुभएको छ भने त्यहाँ एमाले अग्रस्थानमा छ। एमालेका प्रमुख उम्मेद्वार शिवराज सुवेदीले 1313 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कङ्ग्रेस र माओवादी केन्द्रबीच तालमेल भएको थियो। माओवादी केन्द्रका उपप्रमुखका उम्मेद्वार जगत बहादुर पोखरेलले 1165 मत प्राप्त गर्नुभएको छ भने एमालेका उपप्रमुखका उम्मेद्वारले 1373 मत गोमादेवी आचार्यले ल्याउनु भएको छ। यसैगरी तिलोत्तमा नगरपालिकामा पछिल्लो हामीलाई प्राप्त मत परिणाम अनुसार कङ्ग्रेसका रामकृष्ण खाँडले 1165 मत प्राप्त गर्नुभएको छ भने एमालेका वासुदेव घिमिरेले 1365 र माओवादी केन्द्रका लक्ष्मी पाठकले 229 मत प्राप्त गर्नुभएको छ। यसैगरी देवदह नगरपालिकामा कङ्ग्रेसका हिरा खत्रीले 1115 मत प्राप्त गर्नुभएको छ भने एमालेका टिकाराम चापागाईले 859 मत प्राप्त गर्नुभएको छ। देवदह नगरपालिकामा। लुम्बिनी सांस्कृतिक नगरपालिकामा भने मतगणनामा ढिलाइ भइरहेको छ। त्यहाँ स्वतन्त्रका उम्मेद्वारले मनमोहन खाँले 508 मत प्राप्त गर्नुभएको छ। यसैगरी सिद्धार्थनगर नगरपालिकामा हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार कङ्ग्रेसका मातृका प्रसाद यादवले 811 मत प्राप्त गर्नुभएको छ भने प्रमुखकै सिद्धार्थनगर नगरपालिकाको प्रमुखकै एमाले उम्मेद्वार हरि अधिकारीले 809 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी दिनुभएको थियो। उहाँले सैनामैना नगरपालिकामा कङ्ग्रेसका फणिन्द्र शर्मा वाग्लेले 1559 मत प्राप्त गर्नुभएको छ भने एमालेका चित्रबहादुर केसीले 1624 मत प्राप्त गर्नुभएको छ। यस प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका उपप्रमुख उम्मेद्वार लक्ष्मी चौधरीले अहिलेसम्म 413 मत प्राप्त गर्नुभएको छ। एमालेका उपप्रमुख उम्मेद्वार बिना राणा मगरले 736 मत प्राप्त गर्नुभएको छ। प्रकाशजी,
अब भने हामी 5 नम्बर प्रदेशकै रुकुमतर्फ लागौँ। रुकुममा 3वटा स्थानीय तहमा दोस्रो चरणमा निर्वाचन भएको थियो र रुकुमको पछिल्लो अवस्थाबारे जानकारी दिन सहकर्मी हरि गौतम यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरिजी,
हेलो हजुर, मैले सुनिरहेको छु।
अनि अहिले रुकुमका 3वटा स्थानीय तहमा मतगणनाको अवस्था के रहेको छ?
तिनवटै गाउँपालिकामा मतगणना भइरहेको छ। सबै गाउँपालिकामा 50% भन्दा बढी मत गनिसकेको अवस्था हो अहिलेसम्म, जसमा सिस्ने गाउँपालिकाका 5वटा वडा को मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा चाहिँ माओवादी केन्द्रले 4वटा वडा र नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनले एउटा वडा जितेको छ, जसमा गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार कुमारी बराल गौतमको पक्षमा 2102 मत आएको छ भने उपाध्यक्षमा गोवर्धन बुढा जो माओवादी केन्द्रकै उम्मेद्वार हुनुहुन्छ उहाँको पक्षमा 1999 मत आएको छ। त्यसै गरी सिसी गाउँपालिकामा नेपाली काङ्ग्रेस पनि नेकपा एमाले संयुक्त गठबन्धन गरेर चुनावमा गएका छन्, जसमा एमाले नन्दलाल शर्मालाई अध्यक्षमा उठाएको छ। नन्दलाल शर्माको 1258 मत रहेको छ भने उपाध्यक्षमा उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका लक्ष्मीराम घरतीको 1228 मत रहेको छ। त्यसै गरी भुमे गाउँपालिकाका 5वटा वडाको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा 5वटै वडामा माओवादी केन्द्रका उम्मेद्वारहरू पुरै प्यानलसहित विजयी बनेका छन्। जसमा अहिलेसम्मको मत परिणाम अनुसार माओवादी केन्द्रका अध्यक्षका उम्मेद्वार रामस्वरूप बुढाको पक्षमा 2303 मत आएको छ भने उपाध्यक्ष उम्मेद्वार माओवादी केन्द्रको तर्फबाट मनकुमारी बुढा विष्ट हुनुहुन्छ, उहाँको पक्षमा 2299 मत आएको छ। त्यसरी काङ्ग्रेसले माओवादी केन्द्रलाई पछ्याइरहेको छ। काङ्ग्रेसका अध्यक्षका उम्मेद्वार गन्धसिंह बुढाको 784 मत आएको छ भने उपाध्यक्षको उम्मेद्वार कमला खड्काको पक्षमा 760 मत आएको छ। त्यसै गरी एमालेको तर्फबाट भूमि गाउँपालिकाको अध्यक्षमा उम्मेद्वार दिएकी आशा स्वर्णकारको 255 मत आएको छ भने उपाध्यक्षमा उम्मेद्वार दिएका कमल सिंह डाँगीले 267 मत ल्याउनु भएको छ। त्यसै गरी पुथा उत्तरगङ्गा गाउँपालिकाको 10वटा वडामा मतगणना सकिएको छ, जसमा 9वटा वडामा माओवादी केन्द्रको पुरै प्यानलसहित उम्मेद्वार विजय भएका छन् भने एउटा वडामा नेकपा एमालेको पुरै प्यानल विजय बनेको छ। जहाँ अहिलेसम्म पछिल्लो मत परिणाम हामीलाई आउन बाँकी छ, फोन सम्पर्क भएको छैन भौगोलिक विकटताको कारण। अहिले यो म चाहिँ तपाईँलाई अलि पहिलाकै मत परिणाम भन्न चाहिँ गइरहेको छु। यहाँ माओवादी केन्द्रका अध्यक्षका उम्मेद्वार ओमप्रसाद घरती हुनुहुन्छ, उहाँको पक्षमा 376 र उपाध्यक्षमा ओम कुमारी शाही उहाँको 375 मत आएको छ भने नेकपा एमाले जो चाहिँ पुथा उत्तर गङ्गा गाउँपालिकाको अध्यक्षमा उम्मेद्वार दिनुभएको छ बेउमान घरती, उहाँको 184 मत आएको छ भने उपाध्यक्ष सीता घटाने हुनुहुन्छ, उहाँको पक्षमा 183 मत आएको छ। त्यसै गरी काङ्ग्रेसको तर्फबाट पुथा उत्तर गङ्गा गाउँपालिकाको अध्यक्षमा उम्मेद्वार दिएका काजीमान घरतीको 46 छ र उपाध्यक्षमा उम्मेद्वार दिएका रबिना घरतीको 44 मत रहेको छ। यद्यपि पछिल्लो मत परिणाम त्यहाँको आउन सकेको छैन, फोन सम्पर्क भए पनि त्यहाँ चाहिँ नेटवर्कले राम्रो काम नगरेको कारण त्यो सबै डिटेल चाहिँ टिप्न नभ्याइएको अवस्था हो।
स्थानीय तह निर्वाचन विशेष।